गर्छु है।
लाइभ भइसक्यो हामी।
सुरुमा अर्जुन दाहाल भाइलाई म निम्त्याउँछु है।
जो चाहिँ हामी लाइभ छौँ, लाइभमा छौँ अहिले।
अर्जुन दाहाल, आफ्नो आफ्नो पालो याद गर्नुहोस् है। अर्जुन दाहाल, त्यसपछि विनोद रोका सर, अनि दिपाजी, रश्मि दिदी है, त्यसपछि धन लामा, धन लामा आएको छैन, अब अच्युत सिग्देल राखिदिन्छु यसमा।
Thank you.
रश्मि दिदी पछि अच्युत सिग्देल, सिग्देल, अनि त्यसपछि धन लामा, धन लामा र जानुका वस्ती ढकाल गरेको छु, दुईजना अलिक कन्ट्याक्ट भएको छैन।
सुरु गर्नु भएको छ, हामी लाइभमा छौँ अहिले।
विनोद दाई खै, विनोद दाईको नाम आयो?
नमस्ते, नमस्ते।
सेकेन्डमा।
विनोद दाईको सुरु गर्नुपर्ने हो भजनबाट।
हजुर, हामी अहिले लाइभमा छौँ है अब।
विनोद सर।
लाइभमा छौँ।
विनोद सर, हजुरको 2 नम्बरमा है।
हजुर, लाइभ भइसक्यो।
हस्, हस्।
हुन्छ।
सुरु गर्छु है दाइ?
सुरु, ल, 1 2 3 भन्ने अब मैले।
भइसक्यो, भइसक्यो दाइ।
हामी लाइभमा छौँ अहिले। दर्शक महानुभावहरू, हामी आज साहित्यिक भेटघाट गर्नका लागि अग्रज हस्तीहरूसँग म पनि यहाँ जोडिएको छु। मलाई करिब 1 घन्टा अगाडि मेरो प्यारो दाई ज्योति कुमार श्रेष्ठले न्युयोर्कबाट फोन गरेर अर्जुन भाइ एकछिन भेटघाट गर्नुपर्छ है भन्नुभयो। अनि मलाई के बिदा दाई भनेको, तपाईँको आफ्नै बिदा छ नि भाइ, अब हास्य व्यङ्ग्य, अलिकति हास्य व्यङ्ग्य बनाउनुहोस् न भन्नुभयो। अनि मैले भर्खरै एउटा तयार पारेको एउटा हास्य व्यङ्ग्यात्मक शैलीको एउटा कविता बनाएको छु भर्खरै। दर्शक महानुभावहरू, हाम्रा अग्रज दाई दिदीहरूलाई साक्षी राख्दै तपाईँहरूसम्म म मेरो छोटो कविता पस्किन्छु। अलिकति मैले हास्य व्यङ्ग्यात्मक बनाउने कोसिस गरेको छु। कोरोनाले विश्व अर्थतन्त्र कोमामै जाकिसक्यो, सुरु चाइनामा अमेरिकालाई बढी ताकिसक्यो। मान्छे मरेका मरै भए मास्क ग्लोभकै हाहाकार भयो, लकडाउन गरे हुन्थ्यो भने कसले सुन्थ्यो, कुरा बेकार भयो। वर्षौं कामले छुट्टिएका जोडी घरमै बस्नु पर्दा कसैको प्रेम कसैको सुन्छु हानाहान भयो। वर्षौं कामले छुट्टिएका जोडी घरमै बस्नु पर्दा कसैको प्रेम कसैको सुन्छु हानाहान भयो। खान चामल छैन गाँठे, पिँध पुस्ने पेपर तानातान भयो। खान चामल छैन गाँठे, पिँध पुस्ने पेपर तानातान भयो। यसो आफैलाई छाम्यो, कोरोना लागे लागे जस्तो, ज्वरो आए आए जस्तो, हात खुट्टा तातै भयो। सुन्छु भर्खरै बिहे गरेका जोडी मक्ख छन् रे, हनिमुन दिन रातै भयो। सुन्छु भर्खरै बिहे गरेका जोडी मक्ख छन् रे, हनिमुन दिन रातै भयो। ज्वानोको झोलले पनि भाउ पायो, ज्वानोको झोलले पनि भाउ पायो, लाइभ गर्नेवालाले पनि दाउ पायो। भट्टाभट राहत वितरण हुँदैछ हजुर, फेसबुकमा फोटो अनि एउटा चाउचाउ पायो। फेसबुकमा फोटो अनि एउटा चाउचाउ पायो। उता नेपालमा कोरोनाको मौका छुपी अध्यादेश आयो अनि एकै दिनमा तुइयो। दुई तिहाईको सरकारले डोकोमा दुध दोयो, झन्डै सरकार बढार्ने गरी चुहियो, झन्डै सरकार बढार्ने गरी चुहियो। स्वास्थ्य सामग्री किन्दा भाइरस चाट्न खोजेको देखियो, स्वास्थ्य सामग्री किन्दा भाइरस चाट्न खोजेको देखियो। नेपाल सरकारले प्रगति भन्दा दुर्गति रोजेको देखियो। बिदा माग्छु कोरोना विशेष आजलाई यति मात्र लेखियो। बिदा माग्छु कोरोना विशेष आजलाई यति मात्र लेखियो।
धन्यवाद अर्जुन दाहाल भाइ।
Thank you very much.
Arjun Dahal भाइ अमेरिकाको कनेक्टिकट राज्यमा बस्नुहुन्छ र उहाँ हास्य व्यङ्ग्य विधामा चर्चित हुनुहुन्छ। सयका विभिन्न कार्यक्रमहरूमा उहाँ संलग्न हुनुहुन्छ। सबैलाई, नेपालमा बस्ने सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यतिखेर शुभ प्रभात र न्युयोर्कमा बस्नुहुनेलाई शुभ सन्ध्या भन्न चाहन्छु र समयअनुसार विश्वका विभिन्न भागहरूमा रहनु बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समयअनुसार शुभ दिन, शुभ सन्ध्या, शुभ प्रभात भन्न चाहन्छु। यो समय र सन्दर्भ, सरी, समय र सृजना को आज तेस्रो श्रृङ्खला 3 दिनदेखि हामी हरेक दिन यो फेसबुक लाइभमा प्रसार गरिरहेका छौँ। समय र सृजना। करिब एक महिना जति यो कोरोनाले गर्दाखेरि, कोरोना भाइरसले गर्दाखेरि हामी लकडाउनमा घरभित्रै हामी बसिरहेका छौँ, सुरक्षित भएर। र घरभित्रै बसिरहँदाखेरि अलिकति मोनोटोनस हुने, अलिकति नियास्रो लाग्ने भएको हुनाले यो फेसबुक लाइभ मार्फत हामीले संसारभर रहेका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जोड्ने प्रयत्न गरेका छौँ। र यो समय र सृजना कार्यक्रम, यो ग्लोबल इन्टरेक्सनको परिकल्पनाकार कवि डाक्टर मधु माधुरी हुनुहुन्छ र यतिखेर हामीलाई यो कार्यक्रममा प्राविधिक रूपमा मार्फत हामीलाई कन्ट्रोल गरेर सहयोग गरिरहनु हुने ज्ञानु श्रेष्ठ हुनुहुन्छ। अब दोस्रो चरणमा म निम्त्याउँदैछु हाम्रा एकजना अतिथि, सुपरिचित व्यङ्ग्यात्मक कवि र खास गरी मुक्तकको रूपमा कविता लेख्नुहुने र न्युयोर्कमा लामो समयदेखि नेपाली समुदायमा चिरपरिचित कानुन व्यवसायी विनोद रोक्काज्यूलाई म आफ्नो कविता प्रस्तुतिको लागि अनुरोध गर्दछु।
नमस्ते ज्योतिजी, यो आजको दिनमा केही कुरा मेरो पनि राख्ने मौका दिनुभएकोमा। मैले आजकलको अवस्थामा चाहिँ नि के देखिराखेको छु भनेदेखि यो बेलाको साहित्य चाहिँ के छ भने साहित्यको मोड पनि बदलिनुपर्छ, हेर्ने दृष्टिकोण बदलिनुपर्छ। हिजोको परिवेशमा होइन, आजको परिवेशमा हामीले यसपछि हामीले जिन्दगीलाई कसरी हेर्ने भन्ने किसिम साहित्य त्यसरी एउटा प्रवाहमा बगोस् भन्नेमा मेरो चाहिँ नि निवेदन यहाँहरूलाई। त्यसमा म टुक्रा टाक्री गरेर दुई तिनवटा टुक्रालाई सुनाउँछु अनि त्यसपछि म चाहिँ यहाँहरूलाई एउटा कोरोनाले मानवताको पाठ पढाउँदैछ, मनहरूका स्वार्थी काँडा डढाउँदैछ। कोरोनाले मानवताको पाठ पढाउँदैछ, मनहरूका स्वार्थी काँडा डढाउँदैछ। आफ्नो दुष्कर्मको आज हामी फल भोग्दैछौँ, दुःख कष्ट आएपछि ईश्वरलाई खोज्दैछौँ, दुःख कष्ट आएपछि ईश्वरलाई खोज्दैछौँ। अब हामीले कहिलेकाहीँ अमेरिकाको खाइस भन्छन्, के हुन्छन्, अब यही परिप्रेक्ष्यमा एउटा सानो अर्को टुक्रा। कहिलेकाहीँ चोक्टा खोज्दा झोलमा डुबिन्छ, भाग्यको खेलो कहाँबाट कहाँ पुगिन्छ। कहिलेकाहीँ चोक्टा खोज्दा झोलमा डुबिन्छ, भाग्यको खेलो कहाँबाट कहाँ पुगिन्छ। कोरोना भन्छ घरभित्रै बोलेस् र खाएस्, कोरोना भन्छ घरभित्रै बोलेस् र खाएस्। धर्मान्ध र शासक भन्छन् प्रजातन्त्र खोज्न सडकमा गएस्, प्रजातन्त्र खोज्न सडकमा गएस्। अर्को एउटा टुक्रा। अब मान्छे जीवन र मृत्युको दुईटा कुरालाई हेरेर मान्छे मरिन्छ कि के हुन्छ कि कसो हुन्छ कि भनेर डराएको अवस्थामा चाहिँ एउटा टुक्रा। जीवन र मृत्यु पैसाका दुई पाटा, जीवन र मृत्यु पैसाको दुई पाटा, आधा नाफा अनि आधा घाटा। जीवन र मृत्यु पैसाको दुई पाटा, आधा नाफा अनि आधा घाटा। केही माया छ अनि केही ममता, होसपूर्वक बाँचौँ समाई समता, होसपूर्वक बाँचौँ समाई समता। एउटा सानो टुक्रा भनेर म सक्छु यहाँहरूको। अब आजकलको अवस्थामा चाहिँ नि मान्छेले एकान्तमा बस्न सक्ने अवस्था सिर्जना भएर मान्छेले आफूभित्र हेरेर म को हुँ, म जीवन शरीर हो कि मेरो अरू कुनै चेतनागत रूपबाट मेरो कुनै अस्तित्व छ कि भन्ने कुराको सन्दर्भमा मैले एउटा सानो चाहिँ अहिले बिहान जस्तो मलाई आएको, मलाई दिनमा जिउँदा भूतले सताउँछ, मलाई दिनमा जिउँदा भूतले सताउँछन्, मलाई रातमा मरेका भूतले सताउँछन्, जिउँदा र मरेका दुवैले बितेका कुरा बताउँछन्, कहिले रुवाउँछन् मलाई कहिले सताउँछन्, कहिले रुवाउँछन् मलाई कहिले हँसाउँछन्, वर्तमान सदा मौन छ केही बोल्दैन, वर्तमान छ केही बोल्दैन, समतामा छ, समतामा छ भूत भविष्यका कुरा खोल्दैन, समतामा छ वर्तमान भूत र भविष्यका कुरा खोल्दैन, मलाई वर्तमानसँग मौन भई बस्न देऊ, मलाई वर्तमानसँग मौन भई बस्न देऊ, मलाई आफ्नो स्वरूपसँग बाँच्न देऊ, मलाई आफ्नो स्वरूपसँग बाँच्न देऊ। धन्यवाद।
साह्रै मिठो ससाना कविताहरू सुनाउनु भयो विनोद रोक्काज्यू, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र दुईटा कुरा, यहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ, लामो समयदेखि न्युयोर्कमा बसेर नेपाली समुदायमा इमिग्रेसन सम्बन्धी, आप्रवासीहरू सम्बन्धी कानुन व्यवसाय पनि गर्नुहुन्छ। धेरैले प्रश्नहरू गर्छन्, जिज्ञासा राख्छन्, मेरो आफ्नै पनि हो, अरूको पनि हो। अहिले यतिखेर कोरोना कहरको यो बेलामा, सङ्कटको बेलामा ग्रिन कार्ड पाइसकेका अथवा अन्य डकुमेन्ट लिएर, अन्य कागजात लिएर नेपाल गएका तर कोरोनाको कारणले आउन नसकेका, उतै अड्किएकाहरू यता आउनको लागि के कस्तो प्रावधान छ, के कस्तो उनीहरू चिन्ता गरेको हुनसक्छ, त्यसैले केही कुराहरू बताइदिनुहोस् न।
म यसलाई चाहिँ छोटोमा भन्छु, किन अरू साथीहरूको समय लिएको भन्ने जस्तो हुन्छ। त्यसैले मैले अघि अच्युत भाइले भने जस्तै मैले आइतबार आइतबार चाहिँ मेरो एउटा नराम्रो स्वरबाट आफ्ना भजनहरू गाउने एउटा सोख पनि पुरा हुने, इमिग्रेसनको केही कुरा भन्यो भने मान्छेलाई पनि काम लाग्ने, मेरो नचाहेर पनि सुन्नुपर्ने किसिमले मैले 3-4 एपिसोडमा मैले गरेको छु। त्यहाँ डिटेलमा इमिग्रेसनको इस्युहरू र त्यसको चाहिने उत्तरहरू मैले राखेको छु। तपाईँले मिल्यो भने पछाडि सेयर गर्नु होला डिटेलमा बुझ्नको लागि। अहिले जिस्टमा चाहिँ के भन्छु भनेदेखि यो अप्रिल 22मा चाहिँ राष्ट्रपतिको एउटा चाहिँ आदेश जस्तो आयो, जुन अप्रिल 23बाट चाहिँ 60 दिनको लागि चाहिँ लागू हुन्छ। उहाँ त्यसबाट चाहिँ के भन्यो भने अमेरिकामा ग्रिन कार्ड लिएर आउने मान्छेलाई चाहिँ नि 60 दिनभित्र, अप्रिल 23देखि 60 दिनभित्र चाहिँ आउनलाई रोकियो। केही ग्रिन कार्ड पाउनेवालाहरूलाई, ग्रिन कार्ड भइसकेकोलाई त्यो प्रब्लम होइन, जसको ग्रिन कार्डको लागि चाहिँ नि एम्बेसीमा इन्टरभ्यू भएर त्यो भिसा लागेको हुँदैन, त्यस्ता व्यक्तिहरू आउन पाउँदैन। तर कुन कुन पाउँदैनन् भनेदेखि चाहिँ त्यो व्यक्तिहरू जसको चाहिँ अब यदि कुनै व्यक्तिहरू ग्रिन कार्ड त पाएका छैनन् तर यहाँ आयो भनेदेखि उहाँहरूले चाहिँ नि फिजिसियनको रूपबाट काम गर्छन्, नर्सको रूपबाट काम गर्छन्, अरू हेल्थ केयर प्रोफेसनलको रूपबाट काम गर्ने अवस्थाका, लडाइँमा जाने सक्ने अवस्थाका भएछन् भने तिनीहरूलाई चाहिँ नि दिने, त्योभन्दा बाहेकका मान्छेहरूलाई चाहिँ नयाँ ग्रिन कार्ड चाहिने नदिने। अब तर यसले चाहिँ अलरेडी ग्रिन कार्ड भएका मान्छेलाई पनि फरक पारेन। अमेरिकाका सिटिजनका चाहिने श्रीमान श्रीमती अनि 21 वर्ष भन्दा मुनिका नानीहरूलाई पनि त्यसले चाहिँ रोकेन। अनि त्यसपछि पैसा 1 मिलियनभन्दा बढीको चाहिँ पैसा इन्भेस्ट गर्छु भनेर पाउने भिसावालालाई पनि रोकिँदैन। त्यसपछि तपाईँको के छ भनेदेखि यो सिटिजनहरूको चाहिँ नि स्पाउसहरू पनि रोकेन। त्यसपछि अमेरिकाको ल इन्फोर्समेन्टमा काम गर्न सक्नेलाई पनि यसले रोकेन। यी खालका मान्छेहरूलाई यसले रोकेको छैन। त्यसैले गर्दाखेरि अहिले नेपालमा भएका धेरै कलाकार साथीहरू, अरू अरू साहित्यिक साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले फोन गरिराख्नुहुन्छ। उहाँहरूको के छ भने 6 महिनाभन्दा बढी कटाएर बस्नुभयो भने भोलि सिटिजनको लागि चाहिँ अप्ठ्यारो पर्छ। 6 महिना कटेन, 6 महिना कट्यो तर वर्ष दिन कटेन भने ग्रिन कार्डलाई असर पारेन। यदि कसैले 6 महिनाभन्दा पछाडि चाहिँ नि आयो भनेदेखि चाहिँ नि किन त 6 महिना नगएर आइस भनेर एयरपोर्टमा चाहिँ सोध्छ। त्यो सोध्ने बेलामा हामी अस्ति चाहिँ नि एयरपोर्टको अफिसर र हाम्रो वकिलहरूको बिचको एउटा जुम कन्फरेन्स हुँदाखेरि यो अवस्थामा के गर्नुहुन्छ भन्दाखेरि it is obviously known, किनभने यो कोभिडको कारणले मान्छे आउन सकेन, त्यो कुरा भन्यो भने हामी 6 महिना नागे पनि त्यसलाई कन्सिडर गर्छौँ भनेर भन्नुभएको छ। त्यसरी उता भएको मान्छेलाई जसको भिसा अलरेडी लागिसकेको छ, जो भिसा भएर बाहिर जानुभएको छ, जसको एडभान्स पेरोल लिएर जानुभएको छ, उहाँलाई अप्ठ्यारो परेन। तपाईँले एउटा सानो साइडमा मात्र यहाँ कतिपय मान्छेहरू चाहिँ नि B1 B2 visa छ, उहाँहरूको चाहिँ नि भिसा सके अगाडि नै जान्छु भनेर बसिराख्नु भएको, अब यो रोकिएको कारणले जान सक्नु भएको छैन। त्यसको लागि चाहिँ के गर्ने भन्ने पनि प्रश्न धेरैकोहरू छ। त्यसमा चाहिँ इमिग्रेसन सर्भिसले के सूचना निकालेको छ भनेदेखि यदि यो कारणले तपाईँहरू जान नसक्नु भएको हो भनेदेखि ढिलै भए पनि निवेदन हाल्नुभयो भने हामी ढिलैको मितिमा हालेको निवेदनलाई पनि स्वीकार गरेर तपाईँको चाहिँ हामी भिसाको म्याद चाहिँ बढाइदिन्छौँ भनिएको छ। अनि कतिपय चाहिँ नि संस्थाहरूले, व्यक्तिहरूले यो अटोमेटिकल्ली बढाइदिए हुन्थ्यो भनेर रिक्वेस्ट पनि गरिएको अवस्था छ। त्यो गर्यो भने हाल्नु परेन, यदि गरेन भने हाल्नु पर्यो। मेरो विचारमा चाहिँ नि त्यो चाहिँ नि ढिलै भए पनि हाल्न राम्रो हुन्छ, ताकि भोलि चाहिँ नि मल्टिपल भिसा छ भने मान्छेको भाइलेसन भएर मल्टिपल भिसा क्यान्सल नहोस्। डिटेल्सको लागि चाहिँ नि तपाईँले मेरो चाहिँ योभन्दा अगाडिको चाहिँ नि त्यो मेरो फेसबुकमा भएको सेयर गरिदिनु भयो भने डिटेल्स चाहिँ त्यहाँबाट मान्छेहरूले हेर्न सक्नुहुन्छ।
अर्को कुरा अब उताबाट आउनेको कुरा भयो, यताबाट जस्तै परिवार भेटघाटको लागि र कुनै अफिसियल कामको लागि आएर यता बसेको छ, यता अड्केको छ जान नपाई, उनीहरूको लागि चाहिँ के हुन्छ छोटोमा?
होइन, मैले अघि त्यो भनेको यहाँ आएर बस्नु भएको छ, नन इमिग्रेन्ट भिसा छ, अहिले पनि नन इमिग्रेन्ट भिसालाई रोकेको छैन। जस्तो H1B को मान्छेहरू, त्यसपछि तपाईँको F1 का मान्छेहरू उताबाट आउन पनि रोकेको छैन। उताबाट आएर यहाँ मान्छे बस्नु भएको छ, B1 B2 या समथिङ भिजिट गर्न आउनु भएको छ भनेदेखि उहाँहरूको भिसा चाहिने भनौँ न सकिनुभन्दा अगाडि जान्छु भनेर ठिक्क परेको, यो कारणले जान सक्नु भएन भनेदेखि इमिग्रेसनले के भन्यो भने ढिलै भए पनि तपाईँले निवेदन हाल्नुहोस्, यो कारणले म जान सकिनँ, त्यसैले मेरो समय चाहिने बसेको यति समय चाहिने भिसा पाऊँ भनेर भन्यो भने हामी त्यसलाई कन्सिडर गर्छौँ भनेर इमिग्रेसनले नोटिस निकालेको छ।
धेरै धेरै धन्यवाद एटर्नी एट ल विनोद रोकाज्यू, र यहाँ कवि पनि हुनुहुन्छ र कानुन व्यवसायी हुनुहुन्छ। हामी यतिखेर समय र सृजनाको तेस्रो श्रृङ्खलामा छौँ र आज साहित्य विशेष कवि र कविता प्रस्तुत गरिरहेका छौँ। हामी विभिन्न क्षेत्र विभिन्न विधामा रहेका व्यक्ति व्यक्तित्वहरूलाई हरेक दिन हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ।
विभिन्न विषयमा। अब यसपछि कविता वाचन गरिदिनु हुन कवि दीपा राई पुनलाई हार्दिक आग्रह गर्दछु।
म बोस्टनबाट समय र सृजना परिवारलाई धन्यवाद। मेरो कविता शीर्षक छ आफ्नै लासको मलामी हिँडिरहेछु। बिना गल्तीको सजाय भोग्न जिन्दगी कैद छ। खुला छ सीमा घेराभित्र विश्व रङ्गमञ्चको दृश्य हेर्न। कठोर कष्टदायक अमानवीय व्यवहारहरू, रोग भोग शोकले मान्छे होसमा छैन। हामी एक्ला एक्लै आफैसँग युद्ध लडिरहेछौँ, आफ्नै लासको मलामी हिँडिरहेछौँ। लाग्छ यो तेस्रो विश्वयुद्ध, कोभिड-19 भाइरस जो देख्न सकिँदैन, जसको कुनै आकार छैन, हावामा पनि हुन सक्छ। ढुङ्गा, माटो, सम्पूर्ण संसाधन केमा हुँदैन, केमा सर्दैन, सर्वत्र हामीलाई पछ्याउन सक्छ। जघन्य अपराध गरे झैँ त्रासमय जिन्दगी सताइरहन्छ, तर्साइरहन्छ। रहस्यमय कोभिड जसले छोएपछि युद्धको शङ्खघोष हुन्छ। जता छोए पनि कोरोना आफूलाई फैलाइरहन्छ। हड्डी पनि गलाउला जस्तो गरेर दुखाइरहन्छ। बेचैनको ज्वरो बढ्दै घट्दै बढ्दै हन हन भइरहन्छ। होस र बेहोसमा सेल्फ क्वारेन्टाइनभित्रै आफ्नै लासको मलामी हिँडिरहेछौँ। युद्ध भूमिमा नजिक आएर कोही हुँदैन, म छु नि भनेर माया गर्ने पहर रुन सक्छ। मेरो प्राण मेरो मुटु भन्ने आफन्त पनि टाढैबाट प्रार्थना र आशीर्वाद, हिम्मत र साहसको कामना मात्र गर्न सक्छ। आफूले गर्दा अरू युद्धमा नपरुन् भनेर आइसोलेसनमा बस्नुपर्ने हुन्छ। अलिकति आत्मबल गिरे हार्न सकिन्छ, पर्दाको जन्ती मर्दाको मलामी हुँदैन त्यहाँ। लासको थुप्रोमा आफ्नो अनुहार खोज्दै आफ्नै लासको मलामी हिँडिरहेछौँ। यो हाहाकार विभत्स दृश्यहरूमा केही नाटक रहस्यमय लाग्छ। अजम्बरी जीवन पाए जस्तो पदको लोलुप्ता हुने कूटनीति गर्छ। व्यापारीहरू नाफातिर लाग्छ, घुस खानेलाई चौका हान्ने मौका पर्छ। अहम बोक्ने विश्व आफै हाँकुला झैँ लकडाउन खोल्नुपर्छ भन्छ। कोरोना खित्का छाडेर तरवार चलाउँछ, बालकदेखि वृद्ध नभनी ढलाउँछ। हजारौँ लासहरू एउटै खाल्डोमा गाडिन्छ। आँखाले हेरेर दर्दनाक परिस्थिति आफ्नै लासको मलामी हिँडिरहेछौँ। यो युद्ध जित्नु छ, यो युद्ध जित्नु छ, जीवन बाँच्नु छ, सुकामले कीर्ति राख्नु छ भने आफ्नो मनलाई पहिले सम्झाउँ। किञ्चित बेहोसी बनेर डुलुवा नबनाऊ। घरभित्रको इनर सर्कलमा सुरक्षा छ, यसैमा बाँचौँ अनि बचाउँ। अन्यथा विश्वभर युद्ध हारेका लासहरू हेर्दा लाग्छ हामी आफ्नै लासको मलामी हिँडिरहेछौँ। विश्वभर युद्ध हारेका लासहरू हेर्दा लाग्छ हामी आफ्नै लासको मलामी हिँडिरहेछौँ। हामी आफ्नै लासको मलामी हिँडिरहेछौँ। धन्यवाद।
धन्यवाद दिपाजी, धेरै मार्मिक कविता सुनाउनुभयो। अब यसपछि रश्मि भट्टजीलाई आफ्नो कविता वाचनको लागि म अनुरोध गर्दछु। दिपाजीलाई म यहाँको महत्त्वपूर्ण समय र हाम्रो आग्रहलाई स्वीकार गरेर कार्यक्रममा उपस्थित हुनुभएकोमा पनि म हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद सिर्जना र समय र सिर्जना परिवारलाई र ज्योतिजीलाई धन्यवाद।
हजुर, रश्मि भट्टजी, अब तपाईँको पालो।
नमस्कार सबैलाई। यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा खुसी लागेको छ। सञ्चालक परिवारलाई धन्यवाद। अब म चाहिँ केबाट सुरु गरौँ होला? मुक्तकबाट सुरु गर्दा राम्रो हुन्छ कि जस्तो लागेको छ आज छोटो बिदा।
हुन्छ।
है त।
हुन्छ।
एउटा मुक्तक।
उज्यालो दिन हुन अँध्यारो रात चाहिन्छ, उज्यालो दिन हुन अँध्यारो रात चाहिन्छ, बाँच्नलाई आँसुभन्दा हाँसोको साथ चाहिन्छ, बाँच्नलाई आँसुभन्दा हाँसोको साथ चाहिन्छ। जति साहसी र हिम्मती बने पनि कहिले त आँसु नै नथामिने घात पाइन्छ, कहिले त आँसु नै नथामिने घात पाइन्छ। अमिर भए पनि फकिर भए पनि मर्नै पर्ने, बाँचुन्जेल अनेक तरहले यो पेट भर्नै पर्ने। कहिलेकाहीँ त यति वैराग्य लागेर आउँछ, मरे पनि अझै कष्टका बैतरणी तर्नै पर्ने, मरेपछि पनि अझै कष्टका बैतरणी तर्नै पर्ने। सृष्टि हो आउने जाने क्रम चलिरहन्छ, मान्छेका पाप पुण्य सर्वत्र फलिरहन्छ। यति ठुलो महामारी भोग्नु पर्दा पनि, यति ठुलो महामारी भोग्नु पर्दा पनि हाम्रै देशमा किन किन भ्रष्टाचार फलिरहन्छ, हाम्रै देशमा किन किन भ्रष्टाचार फलिरहन्छ। अब समय हामीसँग कति छ त्यसै अनुसार कविता अरू भनौँ होइन, कविसँग
हुन्छ, एउटा भन्नुहोस्।
अब म त भाइसँगै अनुमति माग्छु, छन्दमा भनौँ कि
होइन, यहाँलाई जुन इच्छा लाग्छ स्वेच्छाले।
अब अब यसै त स्वर राम्रो होइन, तैपनि यो वैराग्यको अवस्थामा नि कस्तो सुनिन्छ एउटा छन्द के भन्छु है त।
हुन्छ, हस्।
अब यसलाई वर्णन के गरिरहनु पर्यो र हामी एकदम निराशाजनक अवस्थामा छौँ, एकदम विपत्तिमा छौँ। म चाहिँ जस्तो छ त्यस्तै अवस्थाको चित्रण गरेर लेख्नुपर्छ भन्ने मान्छे हुँ, तर अहिले एकदम मृत्यु चिन्तन आइरहेको बेलामा चाहिँ परिस्थिति त्यस्तो छैन। तैपनि मैले शीर्षक पनि एकदमै राम्रो, सकारात्मक, आशावादी र अन्त्य पनि आशावादी नै देखिने एउटा छन्दको शार्दूल विक्रीडित छन्दमा छ है त कविता। कविताको शीर्षक छ विपनै भइदियोस्। देखे आज अहो अमूल्य सपना, संसार बिउझन्छ कि, मान्छे सोड सुधा हटी विपद यो हाँसेर बाँच्ने छ कि, एउटा मात्र कुनै रहेन अछुतो ब्रह्माण्ड चौतर्फ नै, मान्छे आज कठै मान्छे भित्र कठै छ दुःख गहिरो सङ्कष्ट हट्दै छ कि, मान्छे भित्र कठै छ दुःख गहिरो सङ्कष्ट हट्दै छ कि। अब दोस्रो श्लोक। केही काम गरेन किन हो, केही काम कठै गरेन किन हो, यो ज्ञान विज्ञानले मान्छे दोष अझै दिँदैछ अरूमा उन्माद अज्ञानले। कोही भन्छ यहाँ बडो लहरले विज्ञान हारेको छ, कोही रुन्छ यहाँ र भन्छ सहजै यो दैव जागेको छ, कोही रुन्छ यहाँ र भन्छ सहजै यो दैव जागेको छ। जे जे यो जसले भने पनि यहाँ मान्छे छ तरबारमा, को बाँच्दैछ कठै र मर्छ कुन त्यो झुप्रो र दरबारमा, को बाँच्दैछ कठै र मर्छ कुन त्यो झुप्रो र दरबारमा। के विश्वास भयो छ तर्क सबको आफ्नै छ सोच्ने गति, मान्छेकै छ यहाँ बिजोग अहिले भोग्दैछ यो दुर्गति, मान्छेकै छ यहाँ बिजोग अहिले भोग्दैछ यो दुर्गति। अब दुईवटा श्लोक छ, म पाँच श्लोक भनेको थिएँ, रोकौँ कि यसलाई जाउँ? दुईटा श्लोक छ अब यसको।
हुन्छ, पुरा गर्नुहोस् न।
लाखौँ लाख मरे छ शोक अहिले संसार रोएको छ, आँखी झ्याल चिहाउँदै मनुजले के श्वास फेरेको छ।
कन्टिन्यू गर्नुहोस् न।
मिठा शब्द कठै नभाव रचना, फुर्दैन खै सिर्जना, मिठा शब्द कठै न भाव रचना, फुर्दैन कै सिर्जना। बाँच्ने मात्र छ एक यो जिजीविषा, भागे सबै तिर्सना। झुल्को, अब मेरो सपना विपनै भइदियोस्, कस्तो विपना भइदियोस् त, लास्टको अन्तिमको श्लोकमा छ। झुल्को एक थियो पुरा गगनमा, केही उज्यालो थियो, मान्छेका घरभित्र मन्द गतिमा रात्रि चिरेको दियो। मेरो यो सपना, मेरो यो सपना होस् ल विपना, सङ्कष्ट हटोस् सबै। मेरो यो सपना होस् ल विपना, सङ्कष्ट हटोस् सबै। मान्छे हाँस्न सकोस् यहाँ जगतमा, यो रोग भागोस् छिटै। मान्छे हाँस्न सकोस् यहाँ जगतमा, यो रोग भागोस् छिटै। हस्, समाप्त भयो।
धन्यवाद रश्मि भट्टज्यू।
ज्योति दाई, हामीसँग पछिल्लोचोटि जानुकाजी अनि हाम्रो धन लामाजी पनि जोडिनु भएको छ है।
ए हुन्छ हुन्छ,
धन्यवाद भाइ।
यसपछि अच्युत सिग्देलज्यूलाई म आमन्त्रण गर्छु। त्योभन्दा अगाडि म केही दुई शब्द बोल्छु, त्यसपछि धन लामा र जानुका बस्ती ढकालजी चाहिँ तयार रहनु होला। यतिखेर साँझको 7:40 गएको छ न्युयोर्कमा। हामी न्युयोर्कबाट चाहिँ यो समय सिर्जना फेसबुक लाइभ प्रसारण गरिरहेका छौँ। 3 दिनदेखि हरेक दिन सुरु भइरहेको यो कार्यक्रम क्वान्टम साहित्यका प्रवर्तक डाक्टर मधु माधुरे, कवि डाक्टर मधु माधुरेको परिकल्पनामा यो सिर्जना गरिएको यो कार्यक्रम विश्वका विभिन्न भागमा रहनुभएका बस्नुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न विद्या र विभिन्न क्षेत्रमा लागिरहनु भएको छ, उहाँहरू सबैलाई प्रस्तुत गर्ने हामी जमर्को गर्नेछौँ। र आजको दिन यो तेस्रो श्रृङ्खला साहित्य विशेष कवि र कविता लिएर हामी उपस्थित भएका छौँ। अबको पालो न्युयोर्कका कवि अच्युत सिग्देल, उहाँलाई म आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम नमस्ते सबैजनालाई, विनोद दाई, हाम्रो रश्मिजी, ज्योतिजी, धन लामा welcome. अनि ज्ञानु श्रेष्ठजीलाई चाहिँ नि अब योभन्दा अगाडि साक्षात्कार भएको थिएन, उहाँलाई पनि यो प्राविधिक उसको लागि सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो कविताको शीर्षक छ कविता, तर यो चाहिँ अलि हल्का व्यङ्ग्यात्मक कविता हो। सो कविता। हिजोसम्म हल्का गाउँले सिधा सादा थियो, घुम्टो उडेर आउँथे, छान छान चुरा बज्थे, पाउजूमा छमछमाट थियो, आँखा झुकाएर छड्की हेर्थे कविता। सहर पसेपछि आधा अङ्ग्रेजी बोल्छे, कहिले हाँस्ने कहिले रुने, लगाएर अग्लिएकी छे कविता। गोष्ठीमा राता लिपस्टिकसँग साडी मिलाउँछे, ऐना हेर्दै मुस्कुराउँछे, चुच्चो मुख पारेर खिटिक्क सेल्फी खिच्छे कविता। नारी स्वतन्त्रबाट उठेकी छे, नारी स्वतन्त्रताबाट उठेकी छे, बराबरको सूत्र पुरानो भयो उसलाई, आजकल त फेमिनिस्ट संसारको कुरा गर्छे, नामबाट कवि हटाएर इता लेख्न थालेकी छे, कवि नामबाट हटाएर इता लेख्न थालेकी छे, कहिले स्याम्पेन त कहिले वाइन अनि कहिले हुस्कीको पेग हानेर सहरको गल्ली गल्लीमा सेवा विमानको भाषण चाट्छे, पैसा दिएर अरूलाई लेखाउँछे, ठुलो पुरस्कार पाउँछे, 5 तारे होटलको लाउन्जमा विमोचित हुन्छ कविता। आजकल लैङ्गिक बराबरको नारा अपमान लाग्छ उसलाई, न त प्राथमिक नारी उत्तम हुनुपर्छ, त प्राथमिक नारी उत्तम हुनुपर्छ, न त जुडो भाँडा माझ्ने मेसिन न हो कमाउने एटिएम, न त जुडो भाँडा माझ्ने, सरी, न त प्राथमिक उत्तम नारी हुनुपर्छ, मान्छे त जुडो भाँडा माझ्ने मेसिन हो, कमाउने एटिएम मात्र हो, यस आराम मोज मस्तीको नाम केवल नारी हो, जे पाउँछ नारीले मात्र पाउँछ, सर्वोत्कृष्ट मान्छेको पुरस्कार नारीले मात्र पाउँछ, तसर्थ नारी प्रधान हुन्छ कविता, तसर्थ नारी प्रधान हुन्छ कविता। Thank you.
कवि अच्युत सिग्देलजी गीतकार पनि हुनुहुन्छ, उहाँको एउटा एल्बम पनि निस्किएको छ, गीत एल्बम, र सँगसँगै उहाँ सामाजिक अभियन्ताको रूपमा पनि क्रियाशील हुनुहुन्छ। अहिले कोरोना कहर, यो न्युयोर्कमा कोरोनाको चाहिँ एउटा सङ्क्रमण अवस्थामा यहाँको नेपाली समुदायहरूलाई विभिन्न टाइलेनोल औषधिहरू, पन्जा, मास्कहरू र दैनिक खाद्यान्न सामानहरू घर घरमा पुर्याएर सहयोग गरिरहनु भएको छ। उहाँहरूको एउटा छुट्टै टिम छ। यसबारेमा केही बताइदिनुहोस् न संक्षेपमा अच्युतजी।
Thank you ज्योतिजी। हामीले चाहिँ यो कोरोना विरुद्ध सचेतना एवं सहयोग समूह भनेर गठन गरेको छौँ। त्यसलाई चाहिँ हामी सपोर्ट टिम फर कोभिड-19 भनेर हामी गर्छौँ होइन। त्यसमा हामी अब आनन्द बिष्ट, तपाईँको विष्णु राणा मगर, राजकुमार अब बिष्ट, अनि हाम्रो मिलनजी, मिलन साईजी, म लगायत हाम्रो एराउन्ड 15 जना छौँ, जसले चाहिँ नि अब हामीले चाहिँ नि नेपाली समुदायबाट प्राप्त सहयोगहरू जस्तो टाइनेल भन्नुहोस्, जस्तो जुन समयमा हामीलाई चाहिँ नि डक्टरहरूको एक्सेस थिएन, त्यो बेला ज्वरो आएको मान्छेलाई चाहिँ न्यूनतम आवश्यकताको थर्मोमिटर, टाइनेल, तपाईँको चाहिँ नि अब मास्क, ग्लोभ्स लगायतका सामानहरू जुन चाहिँ नेपाली समुदायले उपलब्ध गराएको सामान चाहिँ नि डोर टु डोर बाँड्ने काम गर्छौँ। अहिले रिसेन्टली चाहिँ हामीले अब जस्तो F1 status, जसको चाहिँ नि तपाईँको नेपाल अमेरिकी राज्य संयन्त्रद्वारा चाहिँ नि तपाईँको अपेक्षित भएका F1 student, international student status हुन्छ जसलाई, उनीहरूलाई चाहिँ हामीले राहत सामग्री पनि बाँड्दै आएको छौँ। जस्तो लास्ट हाम्रो उसमा चाहिँ नि हामीले 46 स्टुडेन्टलाई बाँड्यौँ घर घरमा गएर। अब हाम्रो अभियान चाहिँ नेक्स्ट स्याटरडे तपाईँको 50 जना स्टुडेन्टहरू हुनुहुन्छ, उहाँ अलरेडी लिस्टेड हुनुहुन्छ। उहाँलाई चाहिँ नि बेसिक निड्स, जस्तो उहाँले चाहिँ नि राज्यबाट अपेक्षितहरूलाई चाहिँ नि हामीले बेसिक तपाईँको लगभग 2 हप्तालाई पुग्ने राइस, तेल, तपाईँको त्यसपछि बेसिक भेजिटेबलहरू बाँड्दैछौँ। अब यो चाहिँ नि अब त्यसमा चाहिँ एडिसनल कोही सहयोगदाताहरू हुनुहुन्छ भने जस्तो अब मास्क, ग्लोभ्स, सेनिटाइजर जे जे जति पनि उपलब्ध, ग्रोसरी चाहिँ हाम्रो अलमोस्ट तयारी अवस्थामा छ। लगभग अब भोलिसम्म हाम्रो सबै सामानहरू उपलब्ध हुनेछ। जो जो पनि एडिसनल दिन चाहनुहुन्छ उहाँलाई चाहिँ हामी welcome गर्न चाहन्छौँ। त्यो चाहिँ हाम्रो कमिङ स्याटरडे हस्तान्तरण प्रोग्राम छ, त्यो चाहिँ हामी लाइभ मार्फत नै यहाँहरूलाई सूचित गर्नेछौँ। धन्यवाद।
धन्यवाद जानकारीको लागि। यतिखेर यो कोरोना भाइरसको अतिचाक्ली सङ्क्रमणको बेलामा सबैजना स्टे होम स्टे सेफ भएर कतिपय काम छोडेर र कतिपय घरमै बसेर काम गरेर घरमा बसिरहेको छ, करिब महिना दिन जति भन्दा पनि बढी भइसक्यो। यस्तो अवस्थामा पनि, यो महामारीको यस्तो विकराल अवस्थामा पनि तपाईँहरू आफ्नो ज्यानको बाजी थापेर, ज्यान जोखिममा पारेर समुदायको निम्ति जुन काम गरिरहनु भएको छ, म सेल्युट गर्न चाहन्छु तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई।
Thank you Jyotiji,
र समयले र समुदायले तपाईँहरूको यो उचित मूल्याङ्कन गर्नेछ यो योगदानको। धन्यवाद तपाईँलाई।
thank you Jyotiji,
र आफ्नो पनि ख्याल गर्नुहोला, आफ्नो सुरक्षाको पनि ख्याल गर्नुहोला।
obviously
यसपछि म यो समय र सृजना तेस्रो श्रृङ्खलामा अर्को कवि म निम्त्याउँदैछु।
नमस्ते।
धन लामा तयार हुनुहुन्छ जस्तो लागिरहेको छ, हो?
तयारी नै छु म।
यति त ल, धन्यवाद, म एकदम खुसी लाग्यो। धन लामाजीलाई पहिला आफ्नो कविता प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। धन लामा कवि र गीतकार पनि हुनुहुन्छ।
नमस्कार, म धन लामा। सर्वप्रथम म आजको यस समय र सिर्जना कार्यक्रममा उपस्थित हुनुभएका साहित्य प्रेमी कविहरू होइन, उहाँ चाहिँ रश्मि भट्टज्यू अनि विनोद रोक्का दाई पनि हुनुहुन्थ्यो, उहाँलाई पनि म सम्झिन चाहन्छु। अनि अच्युत सिग्देलज्यू, जानु कवतीज्यू, सबैलाई म नमस्कार भन्न चाहन्छु। र आजको तपाईँ त होस्ट गरिराख्नु भएको छ, अनि ज्योतिजीलाई धेरै धन्यवाद आजको यो कार्यक्रममा छोटो, एकदम छोटो समयको बावजुद पनि मलाई इन्फर्म गर्नुभयो, तर मलाई एकदम लेट भयो।
मेरो नाम नछुटाउनु होला है।
म तयारी गर्दा गर्दै म केही काममा व्यस्त थिएँ। एउटा छोटो कविता लिएर आएको छु आजको यो सन्ध्यामा। कविताको शीर्षक छ हो ऊ आउनेछ। हो ऊ आउनेछ, हो ऊ आउनेछ, आशा र भरोसाको प्रकाश भएर आउनेछ। हो ऊ आउनेछ, आशा र भरोसाको प्रकाश भएर आउनेछ, आदि र अन्त्यहीन बीचको एक सिङ्गो आकाश भएर आउनेछ। हो ऊ आउनेछ, अवश्य आउनेछ। झोपटीहरूमा रोजी र रोटी भएर आउनेछ। अज्ञानको चकमन्न अन्धकार रातहरूमा, अज्ञानको चकमन्न अन्धकार रातहरूमा ज्ञानको ज्योति भएर आउनेछ र वैभवका रित्तिएका खाली भण्डारहरूमा अमूल्य मोती भएर आउनेछ। हो ऊ आउनेछ, हो ऊ आउनेछ, सङ्गीतको सुमधुर गुन्ज भएर आउनेछ, आनन्दमय प्रकाशको पुञ्ज भएर आउनेछ, खण्डहरमा खहरिएका खडेरीहरूमा शीतल वर्षा भएर आउनेछ, अभाव र असमञ्जस्यताको आर्तनादहरूमा, अभाव र असमञ्जस्यताको आर्तनादहरूमा असीम हर्ष भएर आउनेछ। जन्म र मृत्यु, मृत्यु र जन्म बीचको, जन्म र मृत्यु, मृत्यु र जन्म बीचको एक अखण्ड पुल भएर आउनेछ। न जन्म न मृत्युको एक सुमधुर गीत, न जन्म न मृत्युको एक सुमधुर गीत, अनन्त जीवनको एक सुन्दर फुल भएर आउनेछ, अनन्त जीवनको एक सुन्दर फुल भएर आउनेछ। धन्यवाद।
साह्रै मिठो कविता र तपाईँको वाचन शैली पनि राम्रो सुनियो, राम्रो छ, खुसी लागेको छ। र कवितामा ज्योति भन्ने शब्द पनि परेको रहेछ, झन् खुसी भएको छु। यहाँ धन लामा कनेक्टिकटमा हुनुहुन्छ, न्युयोर्ककोदेखि सिमाना नजिकैको अर्को राज्य, अर्को सहर कनेक्टिकटमा हुनुहुन्छ। दिनचर्या कसरी बितिरहेको छ छोटोमा, संक्षेपमा?
अहिलेको अवस्थामा अब काममा जानु पर्दैन होइन, अब घरमै बसिराखेको छु।
हजुर।
त्यही हो, अब ग्रोसरीको लागि अनि सामान्य हिसाबले बाहिर यसो सोसियल डिस्टेन्स मेन्टेन गरेर हामी बाहिर निस्किन्छौँ। राम्रै छ।
केही दिनदेखि यहाँको सूचाङ्कहरू, यो कोरोना भाइरस सम्बन्धी सूचाङ्क, यो डेटा पनि अलिकति सङ्ख्या कम हुँदै गएको, आज त एकदम तलै गएको छ, हामीलाई खुसी पनि लागेको छ। अब कोरोना प्राय प्राय सकिँदै गइरहेको जस्तो आभास भइरहेको छ। अब त्यो सुनौलो दिनहरू, सुनौलो बिहानीहरू फेरि आउनेछ र फेरि हामी त्यो पहिलाकै परिवेशमा, त्यही समयमा हामी फर्किनेछौँ भन्ने हामीलाई एउटा लागेको छ। कस्तो छ कनेक्टिकटमा, अलिकति छोटोमा बताइदिनुहोस् न, त्यहाँको अवस्था कस्तो छ?
कनेक्टिकटको बारेमा भन्दाखेरि म चाहिँ अब पछिल्लो यो 2 हप्ताको बिचमा चाहिँ मैले अब यो डाटाहरू एक्सेस गरेको छुइनँ। मलाई देखिराख्नु भएको छ?
हजुर।
यो पछिल्लो 2 हप्तामा मैले खासै यो डाटाहरू चाहिँ एक्सेस गरेको छुइनँ होइन। अनि तर मैले जुन न्युजमा पढेको अनुसार चाहिँ कनेक्टिकटमा अब पहिलेको भन्दा हस्पिटलाइजेसनको रेट चाहिँ कम छ भनेर एउटा न्युज पढेको थिएँ। अनि अस्ति अस्ति पहिले चाहिँ मलाई दिनदिनै म डाटा एक्सेस गर्थेँ म, अनि कहाँ कति भएको छ भनेर मैले हेरेको छैन। र एउटा नेपाली समुदायको कुरो गर्नुहुन्छ भने नेपाली समुदायमा कोही पनि बिरामी भएको खबर अहिलेसम्म छैन। म बेला बेलामा फोन गरिरहेको छु है।
राम्रो राम्रो राम्रो, गुड न्युज।
म चाहिँ यहाँ आफ्नो आफ्नो लोकालिटीमा होइन, यो स्थानीय रूपमा बसोबास गर्नुहुने सम्पूर्ण मसँग एक्सेस भएको, मसँग नम्बर भएको हाम्रो नेपाली समुदायमा चाहिँ म फोन गर्छु होइन। अहिलेसम्म सबैलाई सन्चै छ, ठिकै छ भन्नुहुन्छ होइन। त्यसले गर्दा विशेष गरेर नेपाली समुदायको विषयमा चाहिँ राम्रो छ अहिलेसम्मको स्थिति।
अमेरिकामा सबैतिर र खास गरी अलिकति जनघनत्व बढी भएको यो न्युयोर्क सहरमा, जहाँ चाहिँ यसको यो सङ्क्रमणको सङ्ख्या र मृत्यु सङ्ख्या, बिरामी हस्पिटलाइज हुने सङ्ख्या अलिक बढिरहेको अवस्थामा केही दिनदेखि कम र आज धेरै नै घटेको छ।
हजुर, मैले पनि पढेको थिएँ, खुसी लागेको छ हामीलाई।
अलिकति अब हामी कोरोना मुक्त हुँदैछौँ भन्ने यो सङ्केत पनि हो। र तपाईँले यो मास्कहरू पनि बनाउनु गर्नुहुन्थ्यो घरमा, तपाईँ दुईजना दम्पति मिलेर श्रीमान श्रीमती भएर मास्कहरू वितरण गर्ने, त्यसबारेमा छोटोमा बताइदिनुहोस् न, के हो, कसरी वितरण गरिरहनु भएको छ, कस्तो के हो?
एकदम। अब हाम्रो चाहिँ अब मेरो मिसेसको अब एउटा सानो छोटो, छोटो होइन, मैले फेरि कविता बनाउनु खोजेको छु त्यसलाई पनि। एउटा सानो एउटा पसल छ होइन, eyebrow threading and tailoring shop. अनि त्यसपछि यो चाहिँ इसेन्सियलभित्र नपरेको हुनाले अब त्यो पनि क्लोज डाउनको लागि चाहिँ अब आह्वान भएको हुनाले हामीले क्लोज गरेर राखेका छौँ। र यो बिचमा चाहिँ एउटा आइडिया कस्तो भयो भने हामी पनि केही गरौँ नि त होइन भन्दाखेरि अब यो मास्क बनाउन सकिन्छ कि भनेर सुरुको स्टेजमा हामीले ट्राई गऱ्यौँ। अनि सर्टेन ट्रायल एन्ड एररबाट चाहिँ हामीले सिकेर अहिले चाहिँ हामीले मास्कहरू बनाएर विभिन्न राज्यहरूमा पठाइरहेका छौँ। यसै बिचमा हामीले न्युयोर्कमा करिब करिब 100 पिसभन्दा बढी गयो होला, न्युयोर्कमा पनि पठाएका छौँ। त्यस्तै नर्थ क्यारोलाइना, कोलोराडो होइन, कनेक्टिकट राज्यको नेपाली समुदायमा पनि हामीले मास्कहरू पठाएका छौँ।
यो कसरी वितरण गर्नुहुन्छ, निःशुल्क अथवा सशुल्क?
यसलाई यसरी बताउँ, अब कस्तो हुन्छ भने अब एउटा कुरो बजारमा मेटेरियलहरू एकदमै कम छ होइन, जुन कच्चा पदार्थ भनौँ न, अब त्यसको लागि अब इलास्टिक चाहियो होइन, फेब्रिक चाहियो होइन, इभन धागो पाइँदैन कहिलेकाहीँ, यो कपडै पनि पाइँदैन। त्यसले गर्दाखेरि हामीले एकदमै मिनिमम सकेसम्म एकदम मिनिमम गरेर हाम्रो चाहिँ कस्टिङ मात्रै, हामीले आफ्नो लेबर चार्ज राखेका छैन, मिनिमम एउटा कस्टिङलाई हामीले मध्यनजर गरेर एउटा मूल्य बनाएका छौँ। अनि त्यसपछि त्यसैको आधारमा चाहिँ हामीले समुदायमा कसैले आवश्यक पर्यो भने अर्डर गर्दाखेरि हामी भित्र त्यसरी मेलबाट पठाइदिन्छौँ।
तपाईँको अनि ठेगाना कसरी सम्पर्क गर्ने तपाईँलाई?
मलाई सम्पर्क गर्ने चाहिँ अब मेरो अब इमेल ठेगाना पनि छ, फेसबुक मार्फत पनि कनेक्ट, अहिलेसम्म फेसबुकबाटै भइराखेको छ। मेरो फोन नम्बर चाहिँ 8602089731 हो, 8602089731। र मसँग फेसबुकमा जोडिनु भएको होइन साथीहरूले उहाँबाट एक्सेस गरिराख्नु भएको छ। अब यो जुन भिडियो मेसेजको अन्तमा भिडियो यो चाहिँ हाम्रो चाहिँ साहित्य कार्यक्रमको अन्त्यमा हामी यो जानकारी चाहिँ हामी कमेन्टमा पनि राख्न सक्नेछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद मिठो कविता र महत्त्वपूर्ण जानकारीको लागि। अब आजको
एकैछिन। अनि हामीले कतिपय ठाउँमा चाहिँ हामीले निःशुल्क पनि होइन, अब कसैलाई त्यस्तै आवश्यकता हुँदाखेरि हामीले निःशुल्क पनि डोनेसन पनि गरिराखेका छौँ जहाँ जहाँ सम्भव हुन्छ होइन। अब मेसिन धेरै छैन, एउटा मेसिन छ, अब त्यसको प्रोडक्सन पनि अब त्यसको सबै रेसियो मिलाउनु पर्छ होइन। सम्भव भएसम्म हामीले समुदायमा केही एउटा डोनेसन पनि गरेका छौँ।
हस्, धन्यवाद यहाँलाई। अब हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा कवि जानुका अस्ती ढकाललाई स्वागत गर्दै कविता वाचनको निम्ति अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण उपस्थित साहित्यिक सर्जकहरूमा सबैजनामा हार्दिक धन्यवाद समय र सिर्जना कार्यक्रमलाई। अनि ज्योति दाइले छोटो समय भए पनि मलाई पनि सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। विनोद दाई, रश्मि दिदी, अच्युतजी, धनजी, दिपा राईजी, अर्जुन शाहजी सबैलाई मेरो नमस्कार। म चाहिँ कविता त्यस्तो राम्रो नभए पनि कोसिस गरेर थोरै छ यहाँहरूलाई सुनाउन चाहेँ। कोलाहल कोरोनाको कविताको शीर्षक छ। चकमन्द यो संसारमा भित्रभित्रै छटपटिएर चिटचिट भइरहेकाहरू छिनछिनको मानव मृत्युदर र सङ्क्रमितहरूको सङ्ख्यामा पिटका आँखा लाउँदै झ्याप्प बन्द गर्न थालेका छन् फोन र आइप्याडका बटनहरू। कति हेर्नु र पढ्नु वज्रपातका कथाहरू, देखिएका दृश्यहरू न त झुटा हुन् न त खबर पत्रिकाका अक्षरहरू नै। मानव संहार गर्न निस्किएको एक सूक्ष्म भाइरस यति ठुलो गतिमा फैलिन्छ भन्ने कसले पो सोचेको थियो र? पर्यटकहरूको घुइँचोले छोपिएका विश्वका सहरहरू सुनसान छन्, आराम लिइरहेका छन्, केवल मान्छेको कोलाहल त हस्पिटलमै छन्। जुरुक्क उठेर बोल्ने त होइनन् ती लासहरू, मलाई किन बचाएनौ भनेर। हरे प्रकृति किन यति धेरै बौलाएको तिमी? हे भगवान, कान बन्द गरेर किन सुतिरहेका छौ? के विज्ञान सधैँ फेल भइराख्ने होला? अन्योलले मुटु पोल्न थालेको छ, अब टाउको थिचेको छ, सास निसासिरहेछ, तर पनि जीवन सङ्घर्ष हो भने बाँच्नकै लागि सङ्घर्ष गरिरहेछ मृत्युदेखि डराएर। मनमा तरङ्गहरू भने ज्वारभाटा जस्तै उफ्रिरहेछन्। मृत्यु स्वीकार्य छ बरु मलाई, तर आँखा अगाडि नघटोस् कुनै अप्रिय घटनाहरू। सोचमग्न छन् बलिया मस्तिष्क पनि। लगातार एम्बुलेन्सका साइरनहरूले बन्द हुन लागेका यी कानहरूको शक्ति बढाउन आतुर हुनै पर्छ अब। काँपिरहेको मन दह्रो पार्नुपर्छ अब, हिम्मतलाई अगाडि सार्नै पर्छ। बिस्तारै पर्दा खोलेर बाहिर हेर्दा सदा झैँ वसन्त ऋतुका फुलहरू हाँसिरहेका रहेछन्। आशा छ अब यी फुलहरूसँगै रमाउन पाउनेछौँ। नयाँ समय अवश्य आउनेछ। धन्यवाद, नमस्कार।
धन्यवाद कवि जानुका अस्ती ढकालज्यू, बडो मार्मिक कविता सुनाउनुभयो। यो छोटो समयमा सिर्जना भएको समय र सिर्जना कार्यक्रमको आज तेस्रो दिनमा गइरहेको छ र मैले पनि यो कार्यक्रम सञ्चालन गर्न, आजको कार्यक्रम सञ्चालन गर्नको लागि छोटो समयमै खबर प्राप्त गरेकोले आज दिनभरिमा सके जति मैले कन्ट्याक्ट गरेर, सम्पर्क गरेर यहाँ प्रस्तुतिको लागि आग्रह गरेँ। मैले सबैलाई समेट्न सकिनँ। आउने दिनहरूमा सबै समेटिँदै जाने कुरामा म आश्वस्त एवं विश्वस्त हुन अनुरोध गर्दछु र आफ्नो हातमा झाडु पन्यु भएको बेलामा म पनि एउटा छोटो कविता सुनाउन चाहन्छु।
एकदम राम्रो, म भन्न खोज्दै थिएँ कविता गाओस् भने।
र मेरो कविताको शीर्षक यतिखेर न्युयोर्कमा यो बोटानिक गार्डनतिर साकुरा फुलिरहेको छ। साकुरा एउटा जापानिज फुलको नाम, यसलाई चेरी ब्लोसम पनि भनिन्छ अङ्ग्रेजीमा। र मेरो कविताको शीर्षक तन्नेरी घाम र साकुरा। आज घाम पनि राम्रो लागेको थियो र म चाहिँ साकुरा भएको महसुस गरेर यो कविता मैले लेखेको छु। कविताको शीर्षक तन्नेरी घाम र साकुरा। धेरै दिनपछि तन्नेरी घाम उत्ताउलो भएर मेरो शरीर स्पर्श गरिरहेछ। धेरै दिनपछि तन्नेरी घाम उत्ताउलो भएर मेरो शरीर स्पर्श गरिरहेछ। न म रोक्न सक्छु यस घामलाई, न त रोक्न चाहन्छु नै। बरु ठिङ्ग उभिएको मेरो ढाड र छातीमा केही बेर पोल्ने गरी टाँसिए हुन्थ्यो। घामसँग समाहित हुनुको मिठो स्वादमा एकैछिन भए पनि डुब्न चाहन्छु म। धेरै पछि लागेको यो न्यानो घामले विभिन्न रङहरूमा साकुराको बैंस फुलाइरहेछ। धेरै पछि लागेको यो न्यानो घामले विभिन्न रङहरूमा साकुराको बैंस फुलाइरहेछ। हो, म साकुरा हुँ, हेरिरहन्छु थाहा नपाउने गरी एक्लो कर्के नजरले त्यो रापिलो घामलाई। निडर घाम ऊ पनि एक तमासले हेरिरहन्छ मलाई। मसक्क मस्किन्छु म खै के के सोचेर, भित्रैसम्म काउकुती लाग्छ मलाई, भित्रैसम्म काउकुती लाग्छ मलाई। केही बेर पछि परेको पानीले निथ्रुक्क भिज्छु म। आकाश खुल्ला हुँदै समाहित हुन्छ मेरा हर भावना। पारी क्षितिजमा इन्द्रेणी देखा पर्छ सातै रङ्गमा। आकाश खुल्ला हुँदै समाहित हुन्छ हर भावना, पारी क्षितिजमा इन्द्रेणी देखा पर्छ सातै रङ्गमा। म आभास गर्दैछु यतिखेर, साँच्चै प्रकृति कति सुन्दर छ, प्रेम कति मोहक छ, अनि त्यो इन्द्रेणी। आहा, जिन्दगी इन्द्रेणी हो बाँच्न जान्नेहरूलाई, जिन्दगी प्रकृति हो हाँस्न जान्नेहरूलाई। धन्यवाद। समय र सिर्जनाको तेस्रो श्रृङ्खलाको यो साहित्य विशेष कार्यक्रमबाट अब हामी बिदा हुँदैछौँ। यस कार्यक्रमका परिकल्पनाकार क्वान्टम साहित्यका प्रवर्तक कवि डाक्टर मधु माधुरे र यो कार्यक्रममा प्राविधिक रूपले सहयोग गर्नुहुने ज्ञानु श्रेष्ठज्यूलाई हार्दिक आभार प्रकट गर्दै आज हाम्रो अनुरोधलाई स्वीकार गरेर एउटा रमाइलो वातावरणमा यो कार्यक्रम सञ्चालन गर्न सहयोग पुर्याइदिनु हुने हाम्रा अतिथि कविहरू अर्जुन दाहाल, विनोद रोकाज्यू, दिपा राई पुन, रश्मि भट्ट, अच्युत सिग्देल, धन लामा र जानक ओस्ती ढकाल प्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। नेपालमा शुभ प्रभात, न्युयोर्कमा शुभ सन्ध्या र विश्वभर सबै ठाउँमा समयअनुसार शुभ दिन, शुभ प्रभात, शुभ सन्ध्या, शुभरात्रि। हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते सबैलाई।